नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णु प्रसाद शर्माजी आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
हजुर नमस्कार,
सर्वप्रथम त आज हजुरलाई हजुरको आजको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक सुस्वास्थ्य तथा दीर्घायुको शुभकामना दिन चाहन्छु।
धेरै धेरै तपाईँलाई पनि धन्यवाद शुभकामना दिनुभएकोमा।
हजुर, अब सुरु गरौँ है त विषयवस्तु, वर्तमान राजनीतिक अवस्था, राष्ट्रको परिस्थिति, यसैमा केन्द्रित रहेर केही कुरा गरौँ।
हस्,
यो हजुर जुन राष्ट्रिय संरक्षण अभियानमा केन्द्रीय संयोजकै हुनुहुन्छ नि, एउटा अभियान गर्नुभएको छ, के लाग्छ यो वर्तमान दल, यो व्यवस्था, यो अहिलेको प्रणाली अवस्थाले यो के राष्ट्रको संरक्षण सम्भव छ?
नेपाल संरक्षण अभियानले नेपाललाई जुन किसिमले विदेशी हस्तक्षेप, विदेशी खेलबाडबाट जुन किसिमले ध्वस्त बनाउन लागेको छ, त्यो ध्वस्त गराउने कामलाई श्री 5 पृथ्वीनारायण शाहले त्यो समयमा 300 वर्ष अगाडि, त्योभन्दा अगाडि त्यो कुरो बुझेर चाहिँ रोक्ने जुन प्रयास गर्नुभएको छ, त्यो प्रयास अन्तर्गत आएका उहाँको एकीकरणको उसमा दिव्य उपदेशहरू नेपालको चाहिँ नि तल्लो स्तर स्तरसम्ममा पुर्याउनुपर्छ र यो नेपाली सबैले नेपाल भन्ने देश यस्तो है भनेर बुझ्नुपर्छ भन्ने हिसाबले मैले नेपाल संरक्षण अभियान चलाएर त्यसको केन्द्रीय संयोजक भएर हिँडेको हुँ र यो अभियान सबै नेपाली जनताले बुझ्नुपर्छ भन्ने मेरो चाहना हो।
होइन, हजुरले त चलाउनु भयो, मैले अघि पनि भने नि हजुरलाई कि अहिलेको यो अवस्था, यो व्यवस्था र यी दलबाट चाहिँ हजुरले परिकल्पना गर्नुभएको राष्ट्रको संरक्षण वा नेपालको संरक्षण के सम्भव देख्नुहुन्छ र?
नेपालका दलहरूले नेपालको संरक्षण गर्नुपर्छ, नेपाललाई जोगाउनुपर्छ। पृथ्वीनारायण शाहले जसरी एकीकरण गर्नुभएको थियो त्यसलाई जोगाएर लिएर जानुपर्छ भन्ने उहाँहरूमा होइन। उहाँहरूले त जसरी हुन्छ विदेशीलाई नेपालभित्र प्रवेश गराउनुपर्छ, विदेशीहरूले जुन सहयोग दिन्छन् त्यो सहयोगले देश चलाउनुपर्छ भन्ने एउटा अवधारणा बोकेर उहाँहरू हिँड्नु भएको छ। त्यो अवधारणा गलत छ। त्यो अवधारणाले विदेशीलाई फाइदा हुन्छ, नेपालीलाई घाटा हुन्छ, नेपाल राष्ट्र ध्वस्त हुन्छ, नेपाल राष्ट्र सकिन्छ। भोलि उहाँहरूले यो अवस्थालाई नै लिएर जाने हो भने नेपालमा राजनीति गर्न सक्ने उहाँहरूको अवस्था हुँदैन। नेपाली जनता त सिटिजन, नेपालको अवस्था पनि सकिन्छ, तर जुन नेता हौँ भनेर अगाडि आउनु भएको छ उहाँहरू पनि समाप्त हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुरको कुरा सुन्दा त के लाग्यो, हजुर देशको संरक्षण गर्न लाग्नुभयो, वर्तमान नेताहरू दलको संरक्षण गर्न, जसरी हुन्छ आफ्नो दलको संरक्षण होस्।
एकदम सही कुरो हो। मैले नेपाल संरक्षण अभियान चलाएर हिँडेँ भनेर उहाँहरूले चाहिँ उहाँहरूबाट पालित पोषित यो आपराधिक गतिविधिमा लागेका हिँडेका मान्छेहरूलाई शुद्ध प्रयोग गरेर म लगायत मेरो परिवारलाई शुद्ध आक्रमण गर्ने काम गर्नुभएको छ। म खबरदार गर्न चाहन्छु, उहाँहरूले यो कार्य रोक्नु भएन भने उहाँहरूलाई यसको पछुताउ ठुलो पर्नेछ।
राष्ट्रको संरक्षण एउटा ठुलो भनौँ न पुण्य काम पनि भनिन्छ। यी काम गरेर हेर्दा पनि आज समाजमा यी काम राष्ट्रियतालाई अँगालेर हिँड्ने व्यक्तिहरूलाई यसरी एउटा सुरक्षा चुनौती खडा हुनु भनेको के यो गम्भीर विषय होइन र? यो आज राष्ट्रियता कहाँ पुगेछ त हाम्रो?
होइन, मैले त नेपाल जोगिनु पर्यो, नेपालको संरक्षण हुनु पर्यो, देश नेपाल रहनु पर्यो र नेपालीहरूले जुन किसिमले आफ्नो गौरवता कायम गराएको थियो, वीरता कायम गराएको थियो, त्यो जोगाएर राख्नुपर्छ भन्ने कुरोलाई तल्लो लेभलसम्म मात्रै पुर्याउन खोजेको। उहाँहरूको राजनीति मलाई चाहियो, उहाँहरूले मलाई पद दिनुपर्छ भनेर मैले त्यो गरेको होइन र त्यो मलाई आवश्यक पनि छैन। म त्यो चाहँदा पनि चाहँदिनँ, उहाँहरूले जे दिए पनि मलाई त्यो पद पनि चाहिएन। नेपालमा राजा हुनु पर्यो, हिन्दू अधिराज्य हुनु पर्यो र शासनबद्ध तरिकाले नेपाल चल्नु पर्यो। गुन्डागर्दी र यो पेसेवर अपराधीहरूबाट देश चलाउँछु भन्ने कुरो गलत हो।
अहिले कतिपय नेताहरूले सार्वजनिक रूपमै, सार्वजनिक कार्यक्रमहरूमै हिजो यिनैले निरङ्कुश भनिएका जनतालाई वा भनौँ न तत्कालीन त्यो अवस्था र ती तत्कालीन शासकका विरुद्ध जुन जनता उचाले राजा विरुद्ध, आज तिनै राजालाई एउटा बडो गौरव सहित सम्झेर उदाहरणलाई हजुरलाई केही दिन यता अगाडि वामदेव गौतम जुन वामपन्थी नेता हुनुहुन्छ, उहाँले राजा महेन्द्रको ठुलो प्रशंसा गर्नुभयो र जे जति आज राष्ट्रमा विकास भएको छन्, विकासका रूपरेखा कोरिएका छन्, यी त सबै राजा महेन्द्रको मोडल हो, राजा महेन्द्रले स्थापित, त्योभन्दा माथि त यता केही एक इन्च पनि केही अहिलेको दल र व्यवस्थाले गरेको छैन। त्यति मात्र भन्नु भएन कि राजा महेन्द्र चाँडै स्वर्ग हुनु नै यो हाम्रो लागि दुर्भाग्य समेत भन्नुभयो उहाँले।
चुक्यौँ। विकासको मोडालिटी राजा महेन्द्रले अगाडि सारेको बाट अगाडि बढेकै छैन, परिवर्तन भएकै छैन। यी सबै नेताहरूभन्दा बढी दूरदृष्टि भएको र काम गर्ने विकासवादी नेता भनेर भनेको राजा महेन्द्र हो। यो राजा महेन्द्र चाँडै मरेर दुर्भाग्य भयो।
शिशिर बाबु, यो उहाँले चाहिँ नि राजनीतिक चेतना पलाएर भन्नुभयो अथवा राजा महेन्द्रको कामलाई सम्झेर उहाँले छातीमा हात राखेर भन्नुभयो। मैले पनि सुनेको थिएँ यो टेप, तर मलाई चाहिँ विश्वास नलागेर मैले उहाँको कुरालाई कमेन्ट गरिनँ। गरेको भए कहाँबाट बुद्धि पलाएछ भनेर भनेको होला, त्योभन्दा बढी मैले उहाँलाई भनिनँ। तर उहाँले जुन कुरो आत्माले नढाँटिकन बोल्नुभयो, यथार्थ बोल्नुभयो र अहिले पछि नै भए पनि उहाँलाई त्यति भन्ने हौसला राख्नु भएकोमा उहाँलाई मैले धन्यवाद दिनुपर्छ। मैले मात्रै होइन, नेपाली जनताले उहाँलाई धन्यवाद दिनुपर्छ। सही कुरा हो, यो देश जे गर्ने, जसो गर्ने, कसो गर्नुपर्छ भन्ने कुरो पृथ्वीनारायण शाहले एकीकरण प्रयास थाले पछाडि आएर राजा महेन्द्रले जुन काम गर्नुभयो त्यो इतिहासले प्रमाणित गरिसकेको छ, विश्वले देखिसकेको छ। यो कसैले लुकाएर, छिपाएर, दबाएर, बोलेर नबोलेर भन्ने कुरो होइन, यो त प्रष्ट र स्पष्ट रूपले अगाडि आइसकेको कुराहरू हो।
होइन, मैले हजुरलाई भन्न खोजेको कुरा के भने हिजो जुन राजा र जुन राजाले खडा गरेको व्यवस्थाको विरुद्ध उहाँहरू लाग्नु भएको थियो र जनतालाई भड्काउनु भएको थियो, आज तिनै राजा र त्यही व्यवस्था योभन्दा त धेरै ठिक छ भनेर एउटा गर्वको महसुसै गरेको बराबरले उहाँहरूमा बोल्नु भनेको वा यो मौसमी राजनीति हो वा उहाँहरूको वा पश्चाताप के हो भन्न खोजेको मात्र।
होइन, त्यो मौसमी राजनीति अब भित्र कुटिलता पनि हुन सक्ला त्यसमा, तर जुन वामदेवको बोलाइ छ त्यसलाई अहिले त्यसरी उ नगरौँ।
हजुर,
उहाँहरूलाई चाहिँ एउटा के भने हामीले गल्ती गरेछौँ र नेपालबाट राज संस्था हटाउनु नै ठुलो दुर्भाग्य रहेछ भन्ने कुरो उहाँहरूले महसुस गरेको पनि हुनसक्छ, एउटा पाटो। अर्को पाटो जसरी भीम रावलजी अनि हाम्रा गुल्मीका एकजना भण्डारीजी, त्यस्तै अरू अरू शङ्कर भण्डारीजी जस्ता मान्छेहरूलाई जसरी राजनीतिले पछाडि पारे जस्तै वामदेवलाई पनि पछाडि पारेकै हो।
शङ्कर भण्डारी भन्नुभयो।
किन भन्दाखेरि उहाँ पनि एउटा नेपालको अस्तित्व मेटाउनै भनेर हिँड्नु भएको मान्छे हो। उहाँले त्यो कुरो बुझ्नु भएको थिएन होला, अहिले आएर बुझ्नु भएको छ। तर शङ्कर भण्डारी र भीम रावलले चाहिँ यो अगाडिदेखि नै यो कुरोहरू राम्रोसँग बुझ्नु भएको छ र यो आवाज बुलन्द गराउँदै आउनु भएको हो। उहाँहरूले छिचोलेर नभने पनि नेपाल हिन्दू अधिराज्य हुनुपर्छ र नेपालमा राज संस्था रहनुपर्छ भन्ने कुरो उहाँहरूले बोलाउनु भएको हो। मेरो भनाइ पनि मैले के भन्न खोजेको भने नेपालको संरक्षण गर्ने हो, नेपाललाई जोगाउने हो, नेपाल र नेपालीको निमित्त नेपाल देश राख्ने हो भने राज संस्था पुनर्स्थापना गराएर जुन राष्ट्रले मान्दै आएको धर्म संस्कार संस्कृति छ त्यसलाई जोगाएर लिएर जानुपर्छ भन्ने मेरो धारणा
अब हजुरले भन्नुभयो यी कुरालाई जोगाएर लग्नुपर्छ, यसको संरक्षण हुनुपर्छ, यी हाम्रा परम्परागत कुराको निरन्तरता हुनुपर्छ भन्नुभयो। तर यो अवस्था र यो व्यवस्था त ती कुरा सबै कुरालाई हजुरले भन्नुभएको कुरालाई सबैलाई निषेध गर्ने र ती कुरालाई निषेध मात्र होइन कि ती कुरा भनेको अहिलेको सन्दर्भमा अहिलेको नेताहरूको भनाइमा यी त विकास विरोधी, राष्ट्र विरोधी कुरा भनेर हटाए। तर आज त्यो तत्कालीन त्यो अवस्था र आजको अवस्था दाँजेर हेर्दा राष्ट्रलाई अधिकांश जनतामा असन्तुष्टि र अधिकांश जनताको मुखमा के छ भने यी नेताहरूले देश खत्तम बनाए, देश बेचे, देश खाए, देश सिद्ध्याए, आफू मात्र मौलाए भन्ने छ। अब यति भन्दा भन्दा पनि यिनैको यो अहिलेको व्यवस्थाको निरन्तरता भयो भने कि हजुरले भन्नुभएको
होइन। यो व्यवस्था त निरन्तरता हुँदै हुँदैन, यो त फेल भइसक्यो। देश चलाउनका लागि तिनवटा निकायहरू हुन्छ, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका, एउटा कार्यपालिका। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तिनटै ध्वस्त भइसकेपछि उहाँहरूले जबरजस्ती विदेशीले दिए पैसाका भरमा देश चलाएर चल्छु भनेर हुन्छ र? एउटाले चाहिँ केही गर्यो भनेदेखि अदालत जानु पर्यो, अदालत जाँदाखेरि अदालत न्यायाधीशलाई यो फैसला नगर, यो गर भनेर भन्न सक्ने, एउटा कर्मचारीले इमान्दारीपूर्वक राष्ट्र सेवा गर्नुपर्ने, ए त्यसो नगर यसो गर भनेर भन्ने, एउटा व्यवस्थापिकामा यस्तो नियम बनाउनुपर्छ, यस्तो कानुन बनाउनुपर्छ, यसरी देश चलाउनुपर्छ भन्दाखेरि यो हुँदैन, गलत छ भनेर उसलाई पार्टीबाटै बाहिर हटाउने, त्यो पनि एउटा राजनीति हो र। त्यो त विदेशीले चलाएका, विदेशीले खेलाएका गोटीहरू हुन्। त्यस कारणले विदेशीलाई जसरी फाइदा हुन्छ उसले त्यसै गरी खेलाउँछ, त्यसै गरी चलाउँछ। नेपालबाट राज संस्था फ्याल्नु, हिन्दू धर्मलाई मासेर धर्मनिरपेक्षता गराउनु यसैको उपज होइन र। यो उपजलाई बुझेर नै नेपाली जनताहरूले आवाज उठाएर अगाडि बढ्नु भएको छ नि। अहिले त पछिल्लो समयमा आएर नेपाली जनताहरूले कुरो बुझ्नु भएको छ। त्यो कुरोलाई निरन्तरता दिन सक्ने काम सबै जनताले गर्नु पर्यो र यी विदेशीहरूले जसरी खेलाएको छ यो खेलाउनाहरूलाई चाहिँ नि रोक्नु पर्यो भन्ने कुरो मेरो हो।
रोक्न मात्र होइन, यो त उखालेर फाल्नुपर्ने अवस्था आइसक्यो।
उखेलेर त आफै फ्यालिन्छन्, फ्यालिसकेका छन् यिनीहरू। अब अडिने अवस्थामा, टेक्न सक्ने अवस्थामा छैनन्। त्यसैले के भन्दैछन् भन्दाखेरि परिवर्तनको कुराहरू बोल्नुहोस् भनेर। परिवर्तन के चाहिँ कुरा परिवर्तन गर्नु पर्यो, परिवर्तन ल्याउनु भयो, मान्छे मार्नुभयो, मान्छे टाउका काट्नुभयो, हवाईजहाज अपहरण गर्नुभयो, देशको सम्पत्ति लुट्नुभयो, देशमा रहेका महत्त्वपूर्ण चिजहरू जम्मै खोतलेर आफ्नो परिवार आफ्नो उसमा पुर्याउनु भयो र अथाह सम्पत्ति कमाउनु भयो। त्यही हो परिवर्तन। जनताले के पाए त यो परिवर्तनबाट? यसलाई कसरी परिवर्तन भन्नुहुन्छ तपाईँले?
यसलाई त परिवर्तन भनिँदैन। अब दाउरा थियो, दाउरा बलेर खरानी भयो भनेर त्यसलाई पनि परिवर्तन भने जस्तै हो यो।
हो
परिवर्तन एउटा ठोस कुराबाट खरानीमा परिणत भयो।
हो,
त्यस्तै किसिमको राष्ट्र हिजो एउटा सबल अवस्थामा थियो भने आज खरानी अवस्थामा हुन्छ।
भइरहेको चिजलाई मासेर श्रीखण्डलाई बालेर खरानी बनाइसकेपछि हामीले परिवर्तन गर्ने भन्न पाइन्छ? हुन्छ?
अनि परिवर्तन पनि हुन्छ नि, एउटा सकारात्मक नकारात्मक, र परिवर्तन पछि दिने नतिजाले के कस्तो लाभ हानि गर्यो त्यसलाई मूल्याङ्कन गरेर परिवर्तनलाई तर्जुमा गर्ने हो नि।
हो नि, जुन राम्रो कामलाई अनुसरण गर्नु पर्यो, नराम्रो कुरोलाई त्याग्नु पर्यो र जनताको हित, देशको हित के हो भनेर काम गर्न सक्नु पर्यो, त्यसलाई भन्छ परिवर्तन भनेको त। एउटा बालेनले चाहिँ नि एउटा काठमाडौँ महानगरपालिकालाई राम्रो बनाउँछु भन्दा उसलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ लखेट्नुपर्ने अवस्था आउँछ, रोपेका बिरुवाहरू उखेलेर फाल्न पर्छ, त्यो पनि राजनीति परिवर्तन हो।
यो त राजनीतिक डर त्रास जस्तो देखियो नि त। बालेनले राम्रो काम गरिदिए भने वा गरिरहेछन्, बालेनको काम देखेर त जनतामा यसरी आकर्षण बालेनप्रति बढ्दै गयो भने त भविष्यमा त काठमाडौँमा मात्र होइन अधिराज्यभरि नै दलका निम्ति चुनौती खडा हुन्छ।
केशरबहादुर विष्टले बोल्नु भएको छ नि, एउटा वीर केटा जन्मेछ काठमाडौँमा। बालेन साँच्चै भन्ने हो भने समय होइन, समयले पठाएको एउटा सत्पात्र हुन्। उनले काम गर्नुपर्छ। यो दलीय व्यवस्थामा आएका झुन्डहरूले भएको बजेट जति खाएर सकेर आफ्ना कार्यकर्ता पालेका थिए भने मैले केही विकास गरेर नमुना देखाउनुपर्छ भनेर लागेका छन्। बाबा बालेन उसलाई किन खेल्ने, किन लखेट्ने?
आज उनको लागि पनि त फेरि बाधक त यी दलबाट प्रतिनिधित्व गरेर जितेका व्यक्तिहरू नै छन् नि त्यहाँ, उनलाई घेराबन्दी गर्ने पनि त
वडामा त सबै उनीहरूकै उयोहरू छन् नि त, तैपनि उसले त काम गर्न लागेको छ नि त, काम गर्न लागेको छ नि। अब एउटा दुईवटा मान्छेलाई उचालेर भएका संरचनाहरू मासेर त्यो पनि एउटा विकास हो र राजनीति हो र, त्यो राजनीति गर्न मिल्ने कुरो हो।
होइन। ती कर्मबाट ती क्रियाकलापबाट त के पनि प्रश्न देखिन्छ भने
उनीहरूमा त त्रास आइसक्यो उनीहरू।
व्यक्ति कोही असल व्यक्ति यो अवस्थामा कुनै उच्च निकायमा पुगेछ भने पनि त्यो असल व्यक्तिको असल नियतलाई यहाँ प्रतिपादन गर्न त यी विभिन्न यी पुराना यी बसेका यी दल यिनका मान्छेहरू नै अवरोध रहेछन् र यो व्यवस्था भएसम्म त्यो असल नियतले पुगेका मान्छेलाई पनि काम कारबाही गर्न त दिँदैन रहेछन् वा दुःख दिँदो रहेछन् भन्ने त देखियो नि त।
मैले भन्न खोजेको के भने दर्शन फरक, तरिका फरक हुन सक्ने थियो। कौरव महारथीले युद्धको नियम नतोडेको भए, किनकि अर्जुन पुत्र अभिमन्युलाई निहत्था अवस्थामा हत्या नगरेको भए धृतराष्ट्रले मरेपछि 8 हात जमिन पाउने थिए, तर पाएनन्। अब यिनीहरूको कुरो के हो भन्दाखेरि उनीहरूले जसरी लुटेर खाएका थिए, जसरी त्यो पैसाले कार्यकर्ता पालेका थिए, त्यो पैसा त बालेनले देश विकासको देशको काममा लगाइदिए, महानगरपालिकाको काममा लगाइदिए।
हजुर,
त्यो अब भोलि उनीहरूको अर्को योभन्दा पछाडिको उसमा चाहिँ उनीहरूको त्यो त हैसियत रहँदैन, अब जनताले उनीहरूलाई भोट दिँदैन।
अब हामी त सिधिन्छौँ भने चाहिँ उनीहरूको रणनीति तयार गरेर बालनमाथि खनिएका हुन्।
अब राष्ट्रपति समर्पण भएर अब राज्यको ढुकिती जनताकै सेवा सुविधामा खर्च गर्छु भनेर लाग्दाखेरि इच्छा शक्ति भयो भने यति छोटो समयमै ठुलो परिवर्तन गर्न त सकिँदो रहेछ नि त आखिर चाहेको खण्डमा त।
हो, किन सकिँदैन? उनीहरूले अब मेरै कुरा गरौँ न, अरूको कुरा नगरौँ। उनीहरूले मैले नेपाल संरक्षण गर्नुपर्छ भनेर लाग्दाखेरि मलाई के भनेर आरोप लगाउँछन् तपाईँलाई थाहा छ?
हजुर,
यो त पागल भएछ, यो त बौलाएको छ, यसको वरिपरि त जानु हुँदैन भनेर उनीहरूको कार्यकर्ता चाहिँ नि उ गरेर चाहिँ कुटपिट गर्न हात हाल्न आउँछन्। त्यो उनीहरूको तरिका हो।
यो त राष्ट्र, राष्ट्रियता अनि राष्ट्रिय चिन्तन भन्ने के भन्ने कुरा यो नबुझेको एउटा अबुझ त्यसको उपज त होइन यो के भन्छ।
ती पालेका भाडाका टट्टुहरूले उनीहरूले कति चेन्ज गर्छन्, हत्या गरेर मलाई मार्लान्, तर मैले लिएको उद्देश्य त मर्दैन नि।
अनि स्वविवेक र हजुर
युवाहरूले त्यसलाई त जोगाएर लान्छन् नि, देश त बनाउनु पर्छ भन्ने त छ नि उनीहरूलाई,
हजुर राष्ट्रिय संरक्षण हुनुपर्छ भन्ने कुरालाई गलत देख्नु भनेको त एउटा राष्ट्रियताप्रतिको एउटा ज्ञानको कमी भएको
हो होइन र?
के मान्न सकिन्छ?
होइन र? त्यो त दुःखदायी कुरो हो नि। त्यस कारणले यो देश यिनीहरूबाट बन्दैन, यो परिवर्तन पनि होइन। विदेशीलाई काखी च्यापेर आफ्नो देश लुट्ने लुटेराहरू हुन्, यी हत्याराहरू हुन्, योभन्दा आपत्ति छैन। किन भन्दाखेरि कुनै पनि नेताले आफ्नो देश बिगारेर विदेशीलाई पोस्दैन, त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो। तर यो बुझ्न नसकेको कारण उनीहरूको पतन नजिक छ।
कुनै पनि दल र नेताले राजनीति गर्ने हो भने कुनै पनि दल र नेताले त आफ्नो स्वदेशको लागि गर्ने हो नि त।
हो, देश बनाउने हो, आफ्नो देशलाई माथि लाने हो।
जुन माटोमा उभिया छ त्यो माटोको समृद्धिको लागि हो नि त गर्ने राजनीति त।
विश्वमा तपाईँले कुनै पनि राष्ट्रमा कुनै पनि दल आयो, जेसुकै आयोस् नि, आफ्नो राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनता बेचेर पैसा कमाएको देख्नु भएको छ? यो नेपालको अवस्थामा छल्लको छ कि छैन?
त्यसलाई त राजनीति हो भने त्यो त बेइमान राजनीति र राष्ट्रघाती नीति भयो त्यो त।
यो नेपालभन्दा बाहेक अरू कुनै देशमा त यस्तो भएको देख्नु भएको छ?
एउटा गीतै थियो नि त, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट।
त्यो आवाज त कति उठाउनु भएको छ, आइरहेकै छ यस्ता कुराहरू। यसलाई मनन गर्नुपर्ने होइन र?
यी गीत, यो गीतमा चाहिँ प्रतिबन्ध लागेको थियो।
त्यो सिस्नो पानीले भन्छ, अगाडि नै उनीहरूलाई राखेर मुसु मुसु हाँस्दा उनीहरूलाई लाज लाग्दैन?
अब बुलेट प्रुफ भने जस्तै लाज प्रुफ भएर बसिसकेका छन् यिनीहरू।
पचिसकेको सरम पचिसकेको सबै भएको सुतेर अब सडकमा नाङ्गै सुत्ने बेला भइसक्यो हो त्यस्तोलाई।
हजुर, यी त भए दुःख लाग्दो कुरा। अनि अब एउटा के कुरा हजुरले कुरा गरिराख्दा हामीलाई जुन हामीभन्दा पनि अझ अहिलेका नयाँ पुस्तालाई आज 46 सालभन्दा अगाडिको स्थिति वा राजा महेन्द्रको कार्यकाल यी भनेको निरङ्कुश थियो वा राजा यो राजतन्त्र राजसंस्था भनेको सामन्ती हो भनेर लगायत नकारात्मक कुराहरू धेरै नयाँ पिँढीलाई सुनाएर भड्काएर गणतन्त्रको माहौल गणतन्त्रको पक्षमा ल्याउने काम गरे यी नेताहरूले, होइन? तर तत्कालीन राज संस्थासँग नजिक भएर काम गरेका वा राज संस्थाबाट विभिन्न महान पदवीहरू प्राप्त गरेका, राज संस्थाको बेलामा विभिन्न राष्ट्रिय स्तरका अवसरहरू पाएको, अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई उभ्याउन पाएका ती व्यक्तित्वहरू कतिपय त स्वर्गीय हुनुभयो होला, कतिपय जो हुनुहुन्छ नि उहाँहरूले राज संस्थामा भएका सकारात्मक कुरा र अहिले भनेका कति आरोप लागेका कुराहरू जुन कतिपय झुटो आरोप छन् यी कुराहरू गलत हो भनेर राज संस्था राज परिवारमाथि भएको अन्यायको विरोधमा के बोलिदिनु पर्ने थिएन र?
होइन, तपाईँले एकदम सही कुरा उठाउनुभयो। यो नेपालको राज संस्थाले 87,000 गोर्खा दक्षिण बाबु बाँडेको छ, यो मलाई स्पष्ट थाहा छ। ती मध्येमा तपाईँले 17 जना त्यो गोर्खा दक्षिण बाहु लगाएर सडकमा उभिनुहोस् भनेर मैले पटक पटक भनेको छु। यसलाई उ गर्नु अगाडि देखाउनको लागि राजाले के काम गरेका थिए अथवा गरेका थिएनन्, देशको लागि केही गरेका थियो गरेका थिएनन् भन्नको लागि 2040 सालभन्दा पछाडि जन्मिनु भएको युवा युवतीलाई प्रशिक्षण दिनुपर्ने अवस्था छ। र जुन राज संस्थाले नेपाल देश रहेन भने हाम्रो अस्तित्व रहँदैन भनेर जुन कार्य गरेको थियो त्यो कार्य प्रष्ट गराउन सक्ने उहाँहरू जुन बाँकी रहेका बुद्धिजीवीहरूको उहाँहरूको यदि क्षमता छ भने यसलाई स्पष्ट रूपमा चाहिँ नि मिडिया मार्फत बाहिर ल्याउनुपर्छ। उहाँहरूले जुन छोपेर राखेर पाकिएको छ कोठाभित्र अवसर पाउँदा कराउनुहुन्छ भने त्यो गलत हो। बाहिर निक्लेर सडकमा आउन सक्नुहुन्न भने मिडिया मार्फत राजा भनेको यस्तो हो, राजधर्म भनेको यस्तो हो, राष्ट्रियता भनेको यस्तो हो, राष्ट्रियताको स्वाधीनता भनेको यस्तो हो भनेर बुझाइदिनु भयो भने धेरै असल हुन्छ भन्ने मलाई लाग्छ। तर उहाँहरू त्यो गर्न चाहनुहुन्न। किन चाहनुहुन्न भने त्यतिखेर राज संस्थाको आसपासमा लागेर उहाँहरूले कार्य गर्नुभएको छ। कार्य गर्नुबाट कतिपय ठाउँमा उहाँहरूले गलत पनि गर्नुभएको छ। त्यो गलत कार्य उहाँहरूले गर्नुभएको गलत कार्य चाहिँ राज संस्थामा गएर थोपरिएको छ, त्यो उधारिन्छ, बाहिर आउँछ भनेर उहाँहरूले यो स्पष्ट रूपले बोल्नुहुन्न। जसरी केशरबहादुर विष्टजीले, मैले अघि पनि भने, बालनले गरेको कामको राम्रो समर्थन गर्न सक्नुभयो भने जुन त्यो 87,000 गोर्खा दक्षिण बाहुन भएका मध्ये 17 जना त बाँकी होलान् नि, ती 17 जनाले राजाले गरेका काम, राष्ट्रको हितमा भएको काम बोल्न सक्नुहुन्न, त्यो उहाँहरू बोल्न चाहनुहुन्न।
होइन, उहाँहरूले त्यो तत्कालीन अवस्थामा भएको राष्ट्रपक्षीय काम, जनपक्षीय काम, अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको अवस्थाको विषयमा, त्यति बेला राष्ट्रको शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा भएका सुधारको काम वा प्रगतिको काम, यी यस्ता कुराको विषयमा अहिले उजागर नगर्ने, नयाँ पुस्तालाई नभन्ने हो र त्यो तत्कालीन समय खराब थियो भनेर चित्रण गरेकै कुरा नै अहिलेका व्यवस्थाले दलले भनेका कुरालाई नै यथावत दिने हो भने त त्यो तकमा उहाँहरूले लाउने व्यक्ति उहाँहरू पनि त खराब भयो नि त तत्कालीन अवस्थामा।
त्यसलाई तय गर्नु पर्यो।
त्यो आफ्नै न्यायको लागि भने त्यो अवस्थामा उहाँहरूले तकमा लगाएपछि त्यो अवस्था यो यो कारणले राम्रो थियो, स्वर्णिम थियो, त्यो कारणले त्यस बापत मैले यो अवसर पाएन, मैले तकमा लाउन पाएँ भनेर त भन्न सक्नुपर्ने हो नि त।
मेरो भनाइ के हो भने पानीमा तेल, दुष्टतामा गोप्यता, दुष्टमा गोप्यता, उसमा विद्वानमा शास्त्र थोरै पर्यो भने पनि आफ्नै शक्तिले भ्याएसम्म फैलिन्छ अरे। उहाँहरूले जुन कुरा जानेको छ, जुन कुरा बुझेको छ, त्यो बुझेको छ, त्यो कुरो बाहिर देखाइदियो भने त प्रष्ट हुन्छ नि। उहाँहरूले छोपेर राखेर राजा यस्तो थियो, राजा उस्तो थियो भनेर त्यो कोठाभित्र धुप बालेर हुन्छ र सडकमा आएर, बाटोमा आएर, मिडियामा आएर देखाइदिनु पऱ्यो, भनिदिनु पऱ्यो नि।
उहाँहरू त जिउँदो प्रमाण पनि त हो नि, तथ्य आधारित सकिन्छ वा कुनै पुस्तक मार्फत वा कुनै एउटा सञ्चार माध्यम मार्फत।
जिउँदो प्रमाण होइन। पुस्तक महँगो पर्ला अहिलेको उसमा नसक्नु होला, तर अहिले मिडिया त छ्यापछ्याप्ती पाइन्छ, त्यो सञ्चार माध्यमबाट बोलिदिनु पर्दैन,
त्यही त सञ्चार माध्यम मार्फत, किनभने वर्तमान राज परिवार राज संस्थामाथि भएको अन्यायको विरुद्ध त उहाँहरू बोल्नु पर्ने थियो नि।
बोल्न सक्नु परेन। हामीले के पाएका छौँ, के खाएका छौँ, हामी किन बोलेर हिँडेका छौँ राजा भनेर?
त्यो अवस्थाका व्यक्ति अझै पनि हामी जिउँदा छौँ है, त्यो अवस्थामा यस्तो यस्तो भएको थियो, अहिले कतिपय भनेका गरिएका कुराहरू झुटो हुन् भनेर भन्न त सक्नु पर्थ्यो नि, होइन? यदि अहिले दलहरूले लगाएको आरोप साँचो थियो भने त त्यस्तो अवस्थामा उहाँहरूले के आधारमा चाहिँ त्यो तकमा दिनुभयो त?
होइन, उहाँहरू दलहरूले लागेको आरोप खनन गर्न सक्नुहुन्न, चाहनुहुन्न। उहाँहरू भित्रभित्रबाट दलमा संलग्न भएर उहाँहरू दललाई चन्दा दिने आदि इत्यादि काम गर्नुहुन्छ, यो तपाईँले बुझ्नुभएको रहन्छ। तर कुरो के हो भने राजाले पालेर राजाले हुर्काएका मान्छेहरूले राजालाई साथ नदिनु भनेको बडो विडम्बना हो, त्यो दुःखदायी कुरो हो। हामीले त केही पाएका पनि छैनौँ, केही खाएका पनि छैनौँ। हामीले राजाको दरबारबाट कुनै सहुलियत सहायता अहिलेसम्म लिएका पनि छैनौँ। पानी बाहेक अर्को हामीले राज संस्थाको खाएका पनि छैनौँ।
यो त हजुरको
त्यस कारणले गर्दाखेरि यो जुन विडम्बना राज संस्थालाई चाहिँ बदनाम गराउने तत्त्वहरू हुनुहुन्छ, त्यो उहाँहरूले एकपटक आत्म आलोचना समालोचना गरेर त्यसलाई बोलिदिनुपर्छ भन्ने मलाई लाग्छ।
यो वृद्ध अवस्थामा पुगेका आफ्ना आमा बुवाप्रति भनौँ दुर्व्यवहार गर्ने बैगुनी सन्तानहरू जस्तोको रूपमा पो खडा हुनुभयो त, जसले उहाँहरूलाई हुर्कायो बढायो, त्यो अवसर दियो, त्यो पहिचान दियो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यो जसले त्यो अवस्था आज अन्यायमा, त्यो संस्था आज अन्यायमा हुँदा वा त्यो त्यति बेलाको जुन स्वर्णिम भनेको अवस्था उहाँहरूले दुध भात खाएर हुर्केको अवस्थालाई आज त्यो खराब थियो भन्दा त होइन, यो अवस्था त्यति बेला यो स्तरमा ठिक थियो भनेर भन्न नसक्नु, बोल्न नसक्नु भनेको त त्यो त एकदम बैगुनीको पराकाष्ठ भएन र?
हो, तपाईँले उठाउनु भएको कुरा र मेरो दृष्टि दोष छैन यदि भने यो एकदम सत्य कुरा हो। यो उहाँहरूले त्यो कुरा गर्नै पर्छ, यो कुरो देखाउनै पर्छ, बोलिदिनै पर्छ, पर्थ्यो, योभन्दा अगाडि नै पर्थ्यो।
हजुर,
अब अहिले होइन, अब पनि समय छ, अहिले आएर बाहिर निक्लेर बोलिदिनु भयो भने अलिकति प्रभाव पर्छ नि।
अब केही कतिपय कुरा पढेको, देखेको, सुनेको आधारमा हामीले बोल्दा के हुन्छ भने त्यो सायद सत्यता नहुन सक्ला कतिपय कुरा। अनि कतिपय के हुन्छ भने हामीले भोग्दै नभएको अवस्थाको कुरा गरिरहेको हुन्छ नि म मेरो उमेरका मान्छेहरूले गर्दा। तर जसले त्यो अवस्था भोग्नुभयो, जसले त्यो अवस्थामा भरपुर एउटा आफूलाई सदुपयोग गर्नुभयो, आफ्नो व्यक्तित्व बनाउनु भयो, परिवारलाई बनाउनु भयो, तर त्यही अवस्थालाई आज खराब भनेर चित्रण भइरहेको त्यो अवस्था यो आरोप लागेको त खण्डन गर्नुपर्ने त उहाँहरूको एउटा नैतिकता पनि त हो नि त।
मलाई त सबै दरबारको बारेमा सबै कुरो जानकारी त छैन, नभए पनि म छातीमा हात राखेर के भन्न चाहन्छु भने दरबारले देश र नेपाली जनताको अहित हुने काम कुनै पनि गरेन।
छैन।
यो काम गर्यो यदि हो भनेदेखि दरबारको छत्र छायामा रहेर ठुला ठुला पदहरू ओगट्ने मान्छेहरूबाट भयो गर्यो होला, त्यो अहिले बाहिर स्पष्ट हुन्छ भनेर उहाँहरू बोल्नुहुन्न होला। त्यो हो यदि भने उहाँहरू गलत हुनुहुन्छ, उहाँहरूलाई त्यो क्षमा दिँदैन इतिहासले। होइन भने उहाँहरू इमान्दारी सक्षम हुनुहुन्छ भने राज संस्था र हिन्दू अधिराज्यको बारेमा खुलेर बोल्न सक्नु पर्यो, खुलेर अगाडि आएर भन्न सक्नु पर्यो। यो गर्नु भएन भने उहाँहरू आफै दोषी प्रमाणित हुनुहुन्छ। यसमा मेरो भन्नु अरू केही पनि छैन।
त्यो त जसले म जीवनको अन्तिम कालमा म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राजा महेन्द्रले भनिबक्स्यो, त्यस्ता राजा महेन्द्रको वरिपरि रहेर काम कारबाही गर्न पाएका, सङ्गतमा भएका, राजा महेन्द्रलाई भोगेका ती व्यक्तिहरूले अब आफ्नो यो जीवनको अन्तिम भनौँ न एउटा त्यो त प्राकृतिक नियम हो मान्छेको जन्म मृत्यु त।
हो,
अब कतिपय वृद्ध अवस्थामा हुनुहुन्छ, मैले भन्नु खोज्दा सबैको दीर्घायुकै कामना गर्छु म। तथापि अबको अवस्थामा त हिजो बोल्न नसकिने, अब त कसैले आएर केही गर्दैनन्, डर तरास नमानिकन यो कालखण्डमा यी राम्रा कामहरू भएका थिए, यी राम्रा कामको यहाँ गलत व्याख्या गर्यो, गलत रूपमा एउटा भनौँ न नायकलाई खलनायकको रूपमा चित्रण गर्ने काम भयो। तत्कालीन राजपरिवार वा राज संस्था र तत्कालीन व्यवस्थामाथि यो ठुलो अन्याय भएको हो भनेर के बोल्न त पर्ने हो नि अब त।
उहाँहरूले स्पष्ट रूपले यो बोल्नुपर्छ, उहाँहरूले यो स्पष्ट रूपले देखाउन सक्नुपर्छ। यदि उहाँहरूले त्यो गर्नु भएन भने मैले अघि लगाएको आरोप सरासर साबित हुन्छ। उहाँहरूले यो साबित गराउनु हुन्न भने उहाँहरू मिडिया मार्फत सडकमा आउनुपर्छ त म भन्दिनँ, तर उहाँहरूले एउटा यो अवसरलाई चाहिँ नि चुकाउनु भयो भने उहाँहरू चाहिँ नि दोषी प्रमाणित हुनुहुन्छ।
उहाँहरूको लागि पनि अवसर हो नि त।
यो दोषी प्रमाणित हुनबाट जोगिने हो भने उहाँले राज संस्था र हिन्दू अधिराज्यको बारेमा खुलेर बोल्न सक्नुपर्छ भन्ने मेरो धारणा।
हजुर, अब यो त भयो विगतको कुरा। अब वर्तमान अवस्थाको के कुरा गरौँ भने हजुरलाई अहिले देखिराख्नु भएको छ कि मुख्य सचिव सरकारका हिजो आजै मुख्य सचिव लगायत विशिष्ट कर्मचारी अनि केही अरू कर्मचारी एकमुष्टै रूपमा अख्तियारको मुद्दामा तानिएका छन् र निलम्बनमा परेका छन्। भनेपछि राज्य कहाँ गयो? राज्य हाँक्ने, राज्य सञ्चालन गर्ने, मन्त्रालय सञ्चालन गर्ने, सचिवहरूका नि मुख्य सचिव जस्ता पात्रहरू वा कतिपय हिजो मन्त्री यस्ता यस्ता राज्य सञ्चालन गर्ने पात्रहरू नै ठुला ठुला भ्रष्टाचार काण्डमा तानिनु भनेको राज्य आज कहाँ पुगेको रहेछ त?
यसको जवाब त मैले अघि नै दिइसकेँ जस्तो लाग्छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यो सबै सिद्धिएको अवस्थामा के हो भने यो कसरी सिद्धियो भने राजनीतिक दलहरूले सिद्ध्याएको। यो आफूलाई मन परेको मान्छे ल्याएर सचिव बनाउने, आफूलाई मन परेको मान्छे ल्याएर न्यायाधीश बनाउने, आफूलाई मन परेको मान्छे ल्याएर सेनाको प्रधान सेनापति बनाउने, रोल कम त्यहाँको नियम कानुन पढेको विद्यता उसले चाहिँ आर्जन गरेको जीवनभर कमाएको ऊ चाहिँ के हो त्यो? यो सबैलाई लथालिङ्ग बनाइसकेपछिको अवस्था हुने भनेको के हो? त्यही हो। किन भन्दा त्यही काम गर्नको निमित्त उहाँहरूले उहाँहरूलाई त्यहाँ पुर्याएको हुन्छ।
यो भनेपछि
यो गर्न कसले सिकाएको भन्दा विदेशीलाई अवसर लिनुपर्छ।
मैले यही भन्नला हजुरलाई, यो भनेपछि अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको छवि बिगार्न वा फेलियर स्टेट भनिन्छ जुन असफल राष्ट्र नै बनाएर यहाँ विदेशी वैदेशिक हस्तक्षेपलाई बाटो दिनलाई त यो काम भयो।
हो, विदेशीहरूले पैसा लगानी गर्छ।
हरेक क्षेत्रबाट राष्ट्रको हरेक क्षेत्र असफल हुनु भनेको त राष्ट्र असफल हुनु हो।
सुन्नु, विदेशीहरूले लगानी गर्छ, त्यो लगानी नेताहरूले खान्छ, अनि नेताहरूले त्यो लगानी खाएको कुरो बाहिर फ्ल्यास आउँछ र जनताले थाहा पाउँछ भनेर उच्च पदमा आफ्नो चिनेका आफ्ना नातेदार आफूले उ गरेका मान्छेहरू लगेर राख्छ, अनि उसैले त्यहाँ सिकाउँछ यसरी गर भनेर, अनि उनीहरूले गर्छन्। उनीहरू त फसिसके, ब्युरोक्रेसी त फसिसक्यो। अनि फसिसकेपछि के गर्नु त भन्दाखेरि अनि उनीहरूलाई आरोप लगाएर उसलाई चेन्ज गर्नु पर्यो।
अब कतिपय यो हजुर
जस्तै नेपालमा एमसिसी भित्राउन कुलमान घिसिङ, उसको ठुलो महत्त्वपूर्ण हात छ।
तर कुलमान घिसिङ रिटायर भएर बाहिर निक्लिसकेको थियो। सडकमा जनतालाई चाहिँ लगानी गराएर कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर आवाज उठेको उठेन। त्यस्तै हो अहिले तपाईँले जुन सोध्नुभयो मुख्य सचिवलाई यस्तो भयो, उसलाई यस्तो भयो, यी आरोपहरू योभन्दा बढी बढी आउँछन्, योभन्दा ठुला ठुला घोटालाहरू भएका छन्। यो स्पष्ट रूपले जबसम्म जनता, नेपाली जनता, नेपाली युवा जसले राष्ट्र र राष्ट्रियताको स्वाधीनता बुझेको छ त्यो मान्छेहरूले त बोल्न सक्नुपर्छ। अहिले मर्ने भरे मर्ने होइन, यहीँ तत्काल मर्न चाहनुपर्छ। म यहीँ तत्काल मर्न तयार छु, तर भएका कुराहरू बोल्न कसैको डरले, कसैको धम्कीले, कसैले गुन्डा प्रयोग गर्दैमा म डराउनेवाला छैन।
फेरि अहिले के देखेको छ भने यो जुन छानबिन भनिन्छ, मुद्दा चल्यो भनिन्छ, यी त हात्तीको देखाउने दाँत जस्तो पनि भएको छ।
त्यो त नाटक मात्रै हो। तपाईँ जनताका आँखा छापाल्ने।
कालान्तरमा गएर फेरि अहिले जसलाई दोषी दिएको छ उनीहरूलाई भोलि फेरि क्लिन चिट भनिन्छ नि, यो दिएर चोख्याउने काम भयो भने त अनि जसलाई अहिले आरोप लाग्छ आरोपित व्यक्ति नै भविष्यमा चोखिएपछि त त्यो केस अनि आरोप लाउने अर्को व्यक्ति नभएपछि त्यो स्वत त्यो केसै डाउन डिसमिस हुन्छ।
मैले अघि नै भनिसकेँ, न्यायपालिकामा मुद्दा दर्ता हुन्छ, न्यायका मूर्तिहरूले त्यसलाई निर्णय गर्नु पर्यो।
जस्तो भुटानी शरणार्थी प्रकरण अहिले त्यत्तिकै छ,
यस्ता धेरै छन्, यो अहिले कोट्याएर काम छैन। यो अब न्यायपालिकै प्रभावित छ, सिद्धियो। अब कार्यपालिका भयो, जनताको मर्का पऱ्यो, कार्यपालिकाले गर्नु पर्यो। जनताको देशको लागि केही काम गर्नु पर्यो, कार्यपालिका गर्नु पर्यो। कार्यपालिकामा उनीहरूका चाहिँ मान्छेहरू छन्, त्यो सिद्धिसक्यो। अब व्यवस्थापिका भने के, त्यहाँ दुनियाँ विदेशीको पैसा लगानी गरेर विदेशीको पैसाले चुनाव पैसा बाँडेर मासु भात खुवाएर दुनियाँ गरेर जितेर आएका मान्छेहरू छन्, अनि त्यो पनि सिद्धिसक्यो। अनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सिद्धियो। अनि त्यो साल त्यो देश चल्छ, त्यो देश चल्ने अवस्था छ
भएन। त्यही त आज यो देशको दुर्गति भएर त यी विषयमा हामी सोच्नु पर्यो, बोल्नु पर्यो।
हो। त्यही कारणले यो देशमा राज संस्था चाहियो, राजा चाहियो, हिन्दू अधिराज्य थियो, हिन्दू अधिराज्य चाहियो र नेपालको संरक्षण गर्नु पर्यो। पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू सबै युवा युवतीले पढ्नु पर्यो भने यही हो।
बडा महाराज पृथ्वीनारायण शाहले बक्सेको जुन आफ्नो जीवनको अन्तिम क्षणमा भनिन्छ नि दिव्य उपदेश, त्यसलाई हामीले राष्ट्रको मूलनीति बनाउनु पर्यो।
हो, मूल नीति मूल मन्त्र गर्नु पर्यो।
दिव्य उपदेश
बडा महाराज भनेर पृथ्वीनारायण शाहलाई मात्रै भनिन्छ, अरूलाई भनिँदैन।
हो।
पृथ्वीनारायण शाह बडा महाराज हुन्, उनले देशको एकीकरण गरे, त्यसपछिका काम अरूले गरे। त्यसपछि आएर राजा महेन्द्रले नेपाल भन्ने के भनेर राम्ररी चिने। त्यो चिनेर त्यति नगरिदिएको भने अहिले नेपाल रहँदैन थियो।
राजा महेन्द्र सफल हुनुमा पनि दिव्य उपदेशको नीति अनुसरण गरेर भनिन्छ।
राजा महेन्द्रले एउटै मात्रै कुरो, राजा महेन्द्रले नेपाललाई लगेर संयुक्त राष्ट्र सङ्घको सदस्यता दिलाउन सकेको थिएन भने यो 62-63 सालमै नेपाल सिद्ध्याउँथे, खाइसक्थे। तर त्यो एउटा संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्रको हैसियतले अहिले लिरिङ लिरिङ चलिरहेको हो। यो फेल भइसकेको छ। यो कुन दिन कसरी हुन्छ सिक्किम बनाउने हो, त्योभन्दा अरू होइन।
भनेपछि यो विकराल अवस्थाबाट राष्ट्रलाई सकुशल निकास दिन जोगाउनलाई अब अन्त्यमा भनौँ न के के छ हजुरले देख्नुभएका विकल्पका पाटाहरू के के छन् त?
अन्त्यमा राज संस्था चाहियो, राज संस्था चाहियो, राज संस्थालाई पुनर्स्थापना गर्नु पर्यो, हिन्दू अधिराज्य चाहियो, यी जुन विदेशीका दलालहरूलाई बडा लगानी भएको त्यो मेटाउनु पर्यो, युवाहरूले यो कुरो बुझ्नु पर्यो, आफ्नो देश छोडेर विदेश जाने होइन, नेपालमै बसेर कार्य गर्नु पर्यो र यहाँले यिनीहरूले के के गलत गरेका छन् भनेर बालेनले खोजे त खोज्न सक्नु पर्यो र सबै पत्रकार मिडिया सबैकादेखि लिएर युवा युवतीले राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनता मात्रै जोगाउन सक्यौँ भने नि हाम्रो पछिल्लो पिँढीलाई सहायता हुनसक्छ भन्ने कुरो बुझ्नु पर्यो र यही तरिकाले छोडिदिने हो भने नेपाल सिधिन्छ, रहँदैन।
हजुर,
यसमा नेपाली जनता सबै सजग हुनु पर्यो र राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनता जोगाउनु पर्यो भन्ने मेरो कुरो हो।
हस् त, धन्यवाद। पुनः एकपटक हजुरलाई आजको जन्मदिनको उपलक्ष्यमा फेरि पनि शुभकामना दिँदैछु।
हस्, धेरै धेरै खुसी लाग्यो। हौ, धन्यवाद। यहाँसम्म आएर यति बोल्ने अवसर दिनुभयो, यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।